प्रतिनिधि सभा सदस्य उपचुनावमा बारा 2बाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव विजयी हुनुभएको छ। उहाँले प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवालाई 5081 मतले हराउनुभयो। विजयी उम्मेद्वार यादवले 28,415 मत प्राप्त गर्नुभयो। निकटतम प्रतिस्पर्धी कुशवाले 23,334 मत ल्याउनुभयो। एमालेका पुरुषोत्तम पौडेलले 10,216 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पूर्व डीआईजी रमेश खरेलले 2,829 मत प्राप्त गरेका निर्वाचन आयोगले जनाएको छ। बारा 2मा कुल 69,107 मत खसेको थियो। उपेन्द्र यादव यसअघि गएको मंगिरमा भएको चुनावमा सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित हुनुभएको थियो। बारा 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामसाई प्रसाद यादव उपराष्ट्रपति भएपछि त्यहाँ उपचुनाव भएको हो। यो नतिजासहित उपचुनाव भएका तीनवटै क्षेत्रको अन्तिम नतिजा आएको छ। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने र तनहु 1मा राष्ट्रिय स्वतन्त्र पार्टीकै स्वर्णिम वाग्ले विजयी हुनुभएको छ।
तनहुँ 1 र चितवन 2 का मतदाताले परम्परागत भनिएका दलहरूलाई बुलन्द स्वरमा प्रश्न सोधेका छन्, अब सच्चिने कि सकिने? तनहुँमा कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमालेका उम्मेद्वारले ल्याएको कुल मतभन्दा 6000 बढी मतसहित नवोदित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले विजय हुनुभएको छ भने चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रबि लामिछानेले कांग्रेस गठबन्धन र एमालेका उम्मेद्वार भन्दा 5-5 गुणा भन्दा धेरै मत प्राप्त गर्नुभएको छ। लामो आन्दोलन, भूमिगत र जेल जीवनका कथा दोहोर्याउने पुराना पुस्ताको नेतृत्वमा रहेका दलको सट्टा युवा पुस्ताको नेतृत्वमा रहेका दलहरूप्रति मतदाताको आकर्षण देखिएको छ। चितवन 2मा 54,176 मत प्राप्त गरेका लामिछाने अहिलेसम्मकै सबैभन्दा ठूलो मतान्तरसहित विजय हुनुभएको हो। प्रतिस्पर्धी कांग्रेसका जितनारायण श्रेष्ठले 11,214 र एमालेका रामप्रसाद नेउपानेले 10,936 मत मात्रै पाउनु भएको छ। लामिछानेले प्राप्त गरेको मत कुल सदर मतको 69% हो र यो गएको मंसिरमा प्राप्त गरेको भन्दा बढी मत र मतान्तर हो। 2074मा वाम गठबन्धन हुँदा एमालेका कृष्ण कुमार किसान श्रेष्ठ बाहेक तनहुँ 1मा सधैँ जितेको कांग्रेसले यसपालि प्रतिष्ठाको लडाईँ बनाएको थियो।
2062-63को जनआन्दोलनपछि राजनैतिक दलबाट मतदाताले ठूलो अपेक्षा गरेका थिए। त्यही अपेक्षा पूरा हुने आशाका साथ 2064 सालमा 10 वर्षे सशस्त्र विद्रोहबाट आएको माओवादीलाई सबैभन्दा ठूलो पार्टी बनाए। माओवादी पनि कांग्रेस र एमाले भन्दा तात्विक रूपमा फरक नभएपछि उनीहरू वैकल्पिक राजनीतिक शक्तिको खोजीमा थिए। गएको आम चुनाव र यो उपचुनावमा मतदाताले परम्परागत दलको कार्यशैलीबाट उत्पन्न निराशालाई सांकेतिक रूपमा ब्यालेट विद्रोहमा बदलेका छन्। त्यसैको संकेत हो तनहु 1 र चितवन 2 उपचुनावको मत परिणाम। तनहु 1मा प्रतिनिधि सभा सदस्य उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले अत्याधिक मतले जित्नुभयो। यो मत परिणामले एमाले, कांग्रेस लगायत पुराना पार्टीलाई कमजोरीको समीक्षा गर्नुपर्ने अवस्था बनेको एमाले नेता केदार सिगदेल बताउनुहुन्छ। लामिछानेले सरकारलाई दिएको समर्थनका विषयमा छिट्टै पार्टीले समीक्षा गर्ने बताउनु भएको छ। सरकारलाई गरेको समर्थनको औचित्य नदेखिए जस्तो पाएका छौं, अब हामी छलफल गर्नेछौं, उहाँले भन्नुभएको छ। चुनाव अघि नै यो बारेमा भनेका थियौं, अहिले चुनावमा व्यस्त भयौं, अब पार्टीमा समीक्षा गरेर समर्थनका बारेमा निर्णय लिनेछौं, उहाँले भन्नुभएको छ। प्रतिनिधि सभाका 3 क्षेत्रमा भएको उपचुनावमा एमाले आफ्नो परम्परागत मत गुमाएको छ। तनहु 1, चितवन 2 र बारा 2मा यसपटक एमाले मंगिर 4 को चुनावमा भन्दा कम मत पाएको छ। समानुपातिक मतमा पहिलो रहेको एमाले अहिले मत गुमाउनुको अर्थ वृहत देखिन्छ। प्रतिनिधि सभा चुनावमा 78 सीट जितेको एमाले आफूलाई सत्ता गठबन्धनको विकल्प ठान्छ, तर उपचुनावले परम्परागत पार्टीको विकल्पका रूपमा नयाँ दललाई देखाएको छ। कांग्रेस र एमाले गढ मानेका क्षेत्रमा तिनै दलले पाएको मत घट्दै गएको छ। आम चुनावपछि एमाले सम्भावित मध्यावधि चुनावलाई लक्ष्य गर्दै पार्टी सुदृढीकरणका लागि देशभर मिशन ग्रासरूट अभियान चलाएको थियो। त्यसले पार्टीलाई झनै मजबुत बनाएको एमाले दावी गरेको थियो। त्यो अभियानले उपचुनावमा कुनै प्रभाव पारेको देखिएन। तीनवटै निर्वाचन क्षेत्रमा एमालेका उम्मेद्वारहरू ठूलो मतान्तरका साथ तेस्रो स्थानमा रहेका छन्।
गण्डकी प्रदेशको नेतृत्व पहिला कसले गर्ने भन्नेमा कांग्रेस र माओवादी केन्द्रबीच विवाद भएको छ। यसअघि कांग्रेस र माओवादीले आलोपालो नेतृत्व गर्ने सहमति भए पनि पहिलो पटक नेतृत्व कसले गर्ने भन्ने प्रतिस्पर्धा थियो। तनहुँ 1 को उपचुनावमा गठबन्धनबाट आफ्नो उम्मेद्वार उठाएकोले कांग्रेसले प्रदेशमा पहिलो नेतृत्व माओवादीलाई दिने अनौपचारिक सहमति गरेको थियो।
तर पहिला माओवादीलाई नेतृत्व दिन नहुने भन्दै केही कांग्रेस सांसद सोमबार पार्टी केन्द्रीय कार्यालयमा डेलिगेसन गएपछि विवाद बढेको हो। असन्तुष्ट माओवादी नेता पनि मंगलबार प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न काठमाडौँ आइपुगेका छन्। यसैबीच लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले संविधानको धारा 168 को उपधारा 2 अनुसार बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई सरकार गठन गर्न दोस्रो पटक आह्वान गर्नुभएको छ। हिजो विज्ञप्ति निकालेर उहाँले बिहिबार भोलि दिउँसो 4 बजेसम्म मुख्यमन्त्रीमा दावी गर्न प्रदेशसभा सदस्यलाई समय दिनुभएको छ।
संघीयताको मर्म विपरीत हुनुका साथै बजेट दुरूपयोग भएको निष्कर्षसहित 2 वर्षअघि खारेज गरिएको संघीय सांसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउताउन चलखेल शुरू भएको छ। सांसदको तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याइने पूर्वाधार विकास साझेदारी कार्यक्रम शुरू गर्न कांग्रेस सांसदहरूले लबिङ थालेका हुन्। पूर्व अर्थ सचिव रामेश्वर खनाल बजेट दुरूपयोग भयो भनेर बन्द गरिएको कार्यक्रम बिउताउन नहुने बताउनुहुन्छ। सरकारको वित्तीय सामर्थ्य कमजोर रहेका बेला यस्तो माग गर्नु गलत रहेको उहाँको भनाइ छ।
संविधानको व्यवस्था अनुसार 2 वर्षभित्र अर्थात् 2074 असोज 3 सम्म संघीय शिक्षा ऐन तर्जुमा हुनुपर्थ्यो। 2072 एठाकका 8 वर्षमा 8 जना शिक्षा मन्त्री फेरिए। विद्यालय, विश्वविद्यालय र प्राविधिक शिक्षा सम्बन्धी ऐन ल्याउने मितिको भाका भने सरेको सरै छ। चैत अन्तिम हप्ता शिक्षा मन्त्रीमा नियुक्त अशोक राईले ऐनका लागि फेरि अर्को भाका राख्नु भएको छ। आउँदो बर्खे अधिवेशनसम्म विधेयक संसदमा दर्ता गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। मस्यौदा अध्ययन गरिरहेको छु, छिट्टै शिक्षा ऐन ल्याउन सबै काम सकेर विधेयक संसदमा पठाउँछु उहाँले भन्नुभएको छ। यसअघिका 7 शिक्षा मन्त्री पनि ऐन ल्याउनु आफ्नो मुख्य प्राथमिकता रहेको र छिट्टै ल्याउने आश्वासन बाँड्दै विदा भएका थिए। अब बाँकी खबर। फ्लाइ दुबईको विमानका पाइलटले सोमबारको उडानको विवरण नागरिक उड्डयन प्राधिकरणलाई पठाएका छन्। प्रति घण्टा 360 किलोमिटरको गतिमा भुइँ छाडेर उड्दै गर्दा आगोको लप्का र ठूलो कम्पन बेहोरेको विमान कसरी गन्तव्यमा पुग्यो पाइलटले विवरण दिएका छन्। प्राधिकरण स्रोतबाट प्राप्त इमेल विवरण अनुसार फ्लाइ दुबईको चालक दलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग छाड्ने बित्तिकै अचानक ठूलो हलचल सामना गर्नु परेको भनेका छन्। FZ 576 उडानमा 168 यात्रु राखेर उडेका चालक दलले इन्जिन नम्बर 2 दायाँ इन्जिनमा समस्या देखेका थिए। उनीहरूले त्यो इन्जिनको पछाडितर्फ रहने EGT exhaust gas temperature प्रभावित भई ठूलै आवाज ककपिटभित्रै सुनिएको बताएका छन्। इन्जिनमा आगलागी हुँदा अपनाउनु पर्ने निर्देशिकालाई पालना गरेको उनीहरूको दावी छ। जस अनुसार इन्जिन नम्बर 1 बायाँ इन्जिनको भरमा काठमाडौँ उपत्यकाभित्र उचाइ लिने क्लाइम गरिरह्यो, तर समस्या देखा परेको इन्जिन बन्द नगरिएको जानकारी उनीहरूले दिएका छन्। त्यसबेला चालक दलले EOP engine out processor पालना गरेको भनिएको छ। कुनै एक इन्जिनमा समस्या देखा परे अर्को इन्जिनको भरमा मात्रै कसरी जहाजलाई सुरक्षित उडान गर्ने लगायतका गाइडलाइन EOP मा हुन्छन्। फ्लाइ दुबईका पाइलटले इमेलमा लेखेका छन्, हामीले घटनाबारे दुबईमा रहेको एमसीसीलाई व्याख्या गर्यौं। त्यसपछि दुवै इन्जिनका प्यारामिटरलाई सूक्ष्म ढंगले निगरानी गर्दै दुबई नै जाने योजनामा उत्साहित भयौं। दुबईमा रहेका आफ्ना कम्पनीका प्राविधिकको सल्लाहपछि विमानलाई 20,000 फिटको उचाइबाट 28,000मा पुर्याउँदै उडानलाई निरन्तरता दिएको उनीहरूको भनाइ छ। इन्जिनमा आगोको लप्का देखिएपछि काठमाडौँकै आकाश आसपासमा अल्मलिएर फेरि अघि बढेको विमानले दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली समय अनुसार सोमबार राति 2 बजे अवतरण गरेको थियो। यसैबीच जहाजमा चरा ठोकियो भनेर भ्रमपूर्ण समाचार फैलाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईका 2 जना कर्मचारीलाई कारवाही समेत गरेको छ।
जग्गा किताकाट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाइएको छ। मन्त्री परिषद बैठकले मंगलबार जग्गा किताकाट सम्बन्धी विषयलाई समितिमा पठाउने निर्णय गरेको भौतिक मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। यही वैशाख 5 मा बसेको मन्त्री परिषद बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्दै किताकाट खुल्ला गरेको थियो। भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको छ। अहिलेसम्म अंशबण्डा, कारोबार र किताकाट सम्बन्धी समस्याको सहजीकरण नियमावलीले गर्नेछ। सूचना संचार तथा प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै भन्नुभएको थियो। तर यो निर्णय प्रमाणीकरण गरेर कार्यान्वयनका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउनु पर्ने थियो। मन्त्री परिषदले निर्णय गरेको एक हप्ता बितिसक्दा समेत भूमि मन्त्रालयमा नआउँदै यो फाइलमाथि मन्त्री परिषदले जग्गा कित्ता काट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय गरेको हो। बैशाख 5 गते बसेको मन्त्री परिषद बैठकबाट जग्गा कित्ता काट सम्बन्धी निर्णय भए पनि प्रमाणित भएर आइ नसकेको मन्त्रालयका सचिव दामोदर रेग्मीले बताउनु भएको छ।
यस वर्ष सगरमाथा आरोहणका लागि आरोहण इतिहासकै धेरै आरोहीले अनुमति लिएका छन्। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 93 जना महिला सहित 454 जनाले अनुमति लिइसकेका छन्। अनुमति लिने क्रम अझै चलिरहेको छ। यसअघि सबैभन्दा धेरै सन् 2019मा सगरमाथा आरोहणका लागि 78 जना महिला सहित 315 जनाले अनुमति लिएका थिए। कोरोना महामारीका कारण प्रभावित भएको पर्यटन व्यवसायमध्ये पर्वतारोहण सम्बन्धी व्यवसाय लयमा फर्कँदै अहिलेसम्मकै धेरै आरोहीहरू आएका हुन्। यस वर्ष सगरमाथा सहित नेपालका 23वटा हिमालका लागि 1009 जनाले अनुमति लिएका छन्। यो संख्या पनि एउटा सिजनमा अहिलेसम्मकै धेरै भएको पर्यटन विभागले जनाएको छ। यस वर्ष पर्वतारोहीबाट रोयल्टी बापत झण्डै 72 करोड रुपैयाँ संकलन भएको छ। पर्यटकको संख्यासँगै हिमालमा हुने गैर कानूनी क्रियाकलाप तथा दुर्घटना लगायतका जोखिम पनि बढ्छ। यसको व्यवस्थापनका लागि के तयारी गर्नुभएको छ भनेर साथी भोजेन्द्र बस्नेतले पर्यटन विभागका निर्देशक एवं पर्वतारोहण शाखा प्रमुख युवराज खतिवड़ालाई सोध्नु भएको छ।
यो एकदमै महत्त्वपूर्ण विषय बनेको छ। नेपालको हिमालहरूमा पछिल्लो पटक चाहिँ गैर कानुनी गतिविधिहरू पनि भइरहेका कुराहरू समाचार माध्यमबाट प्रशस्त आइरहँदाखेरि सगरमाथा आधार शिविरमा विशेष गरी आधार शिविर अनुगमन तथा सहजीकरण समिति गठन गरेर काममा खटाएको छौँ। त्यो समितिका केही सदस्य साथीहरू सगरमाथा बेस क्याम्पमा अहिले पनि मौजुद अवस्थामा हुनुहुन्छ। सँगसँगै त्यो समितिको सम्पर्क कार्यालयको रूपमा हामीले सगरमाथा बेस क्याम्पमा कार्यालय नै स्थापना गर्ने गरी अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि पछिल्लो पटक बेस क्याम्पमा हुने गतिविधि र बेस क्याम्पभन्दा माथि हुने गतिविधि चाहिँ सम्पर्क कार्यालयबाट नियमित रूपमा चाहिँ अनुगमन गर्ने र त्यसमा चाहिँ कानुन सम्मत रूपले चाहिँ पर्वतारोहण गर्ने विषयलाई सहजीकरण गर्ने कार्यमा हामी अगाडि बढेका छौँ। कुनै पनि एजेन्सी, कुनै पनि आरोहण दलसँग सम्बद्ध व्यक्तिले गैरकानुनी रूपमा क्रियाकलाप गरेको हो भने पनि हामी त्यो संयन्त्र मार्फत चाहिँ रिपोर्टिङ लिएर कानुनी दायराभित्र ल्याउने कार्यमा हामी लागिरहेका छौँ।
कार्यालय चाहिँ त्यहाँ आरोहण अवधि भर नै रहन्छ अथवा कहिलेसम्म रहन्छ?
हाम्रो अहिलेसम्मको अवस्था हेर्ने हो भने 29 मेसम्ममा त्यो क्षेत्रको आरोहण गतिविधि सम्पन्न हुन्छ स्प्रिङ सिजनको भन्ने हाम्रो अनुमान हो र त्यो आरोहण गतिविधिहरू सम्पन्न हुन्जेली त्यो सम्पर्क कार्यालय त्यहाँ रहिरहन्छ।
योभन्दा अगाडि चाहिँ।